10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको लागि महिला भलिबलको छनौट चरणको खेल दैलेखमा सुरु भएको छ। कर्णाली प्रदेश सरकार अन्तर्गत कर्णाली प्रदेश खेलकुद विकास परिषदको आयोजना तथा नौमूल्य गाउँपालिकाको सहयोगमा खेलकुद सञ्चालन भएको हो। खेलमा कर्णालीका 10वटै जिल्लाका प्रशिक्षक सहित 150 जनाको सहभागिता रहेको छ।
10वटै जिल्लाका खेलाडीहरू आउनुभएको छ, प्रशिक्षक आउनुभएको छ। यसको चाहिँ गेम सकेको लगत्तै एक हप्ताभित्र यहाँबाट कम्तीमा 10वटा जिल्लाको 40 जना खेलाडी छानिन्छन्। पहिला एक दुईवटा छानिन्थ्यो भनेपछि 40 जना खेलाडी छानिएर 40-50 जनाको एराउन्डमा खेलाडी छानेर यसलाई कर्णाली प्रदेशमा लगी त्यहाँ चाहिँ बन्द प्रशिक्षणमा राखिन्छ र यिनलाई त्यहाँबाट पनि फेरि राम्रो चाहिँ टिम छानेर नेसनल टिमको लागि तयारी गरिन्छ।
द्वन्द्वको चपेटामा परेको दैलेखको नौमूले क्षेत्र बिस्तारै पूर्वाधारयुक्त बन्दैछ। कर्णाली प्रदेश स्तरीय खेलकुद प्रतियोगिता हुँदै गर्दा दर्शकको साथ राम्रो देखिएको छ भने खेलाडीहरूमा उत्साह पनि उत्तिकै छ। दक्ष प्रशिक्षकबाट प्रशिक्षण गर्न सक्ने हो भने कर्णाली निराश हुनु नपर्ने खेलाडी एवं कोचहरूको भनाइ छ।
यसबाट अब सिलेक्सन भयो भने ट्रेनिङ गर्दा गऱ्यो भने सबै राम्रै हुन्छ। ठिकै छ, पहिलाको भन्दा एकदम राम्रो छ। कोचहरू त्यतिकै हाल्नु पायो भने अनि राम्रो हुन्छ।
दक्ष अनुभवी गुरुबाहरूबाट चाहिँ यो कलेज गेमहरू राखेर त्यो चाहिँ ट्रेनिङ दिन सकियो भने खेलाडीहरूलाई बनाउन सकिन्छ। यसपालि आफ्नो घरेलु मैदानमा केही गर्छ।
कर्णाली निराश बस्नु पर्दैन यसपालि।
नै, यसपालि केही न केही गर्छ कर्णाली, आफ्नो घरेलु मैदानमा केही न केही गर्छ।
परिषदले मुगुमा कबड्डी, कालीकोटमा कराते, सुर्खेतमा क्रिकेट, एथलेटिक्सतर्फका सबै खेलाडीहरू उसु खेलको आयोजना गरी छनौट भएका खेलाडीहरूलाई बन्द प्रशिक्षण सुरु गरिसकेको छ।
2 अङ्कको मेडल ल्याउने भन्ने एउटा अपेक्षा राखेको छ। त्यसैलाई मध्यनजर गरेर हामीले जेठ 1 गतिदेखि नै एथलेटिक भयो, टाइकान्डो, कराते, उसु र कबड्डी खेलका हामीले बन्द प्रशिक्षण सुरु गरिसकेका छौँ र अन्य खेलहरूका पनि जस्तै अहिले यो भलिबल भयो, यहाँबाट छनौट गरेर फेरि यी खेलहरूलाई पनि बन्द प्रशिक्षण राख्ने हाम्रो सोच बनाएको छौँ।
3 दिनसम्म चल्ने छनौट चरणको खेलमा 3 पुल मार्फत 10वटै समूहले एक अर्कासँग खेल्नुपर्नेछ। यस छनौट चरणमा छनौट हुने 40वटा खेलाडीहरूलाई बन्द प्रशिक्षणमा राखी 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको लागि तयारी थालिने कर्णाली खेलकुद परिषदले जनाएको छ। दैलेखबाट विशाल सुनारको रिपोर्ट।